साथीहरू, अब हामीले यो अचारको लागि चाहिँ मेथी फुराउन लागेका छौँ। यसै गरी मिक्स गर्नु होला। ल साथीहरू, अब बट्टामा चाहिँ यसरी प्याक गर्नु होला। साथीहरू, आज चाहिँ हामी यो लप्सीको अचार कसरी बनाउन सकिन्छ भन्ने एउटा सानो भिडियो क्लिप दिन गइरहेका छौँ। यहाँ हामीले यो लप्सीलाई चाहिँ पहिला पखालेर चाहिँ उमाल्नु पर्ने हुन्छ। उमालेर पाकिसके पछाडि यसरी चाहिँ हामीले नताछिकन यसरी राखिएका छौँ। र हामीले यता यसलाई चाहिने खुर्सानी यसरी चप गरेर राखेका छौँ। र यसलाई मसलाहरू यहाँ मिलाउँदै यो कसरी चाहिँ बनाउन सकिन्छ भनेर हामीले यो लप्सीको अचारलाई कसरी स्वादिष्ट हुन्छ र कसरी बनाउन सकिन्छ भनेर एउटा सानो भिडियो क्लिप दिन गइरहेका छौँ। हेर्नुहोला साथीहरू। र मन पर्यो भनेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नभुल्नुहोला र नेत्र फुयाली युट्युब च्यानललाई एकदम माया गरिदिनु हुन अनुरोध गर्दछु। साथीहरू, अब हामीले यो अचारको लागि चाहिँ मेथी फुराउन लागेका छौँ। मेथी फर्र फुरेर डढिसके पछाडि रातो रातो बनाएर यो मेथी फुराइन्छ यसरी, हेर्नुहोला। अब साथसाथै यसमा लाग्ने हामीलाई आवश्यकता अनुसारको खुर्सानी राखिन्छ। यहाँ खुर्सानी अब त्यो अलि डढिसके पछाडि खुर्सानी राखिन्छ। र अब यसमा हरियो हरियो खुर्सानी यसरी झान्नुपर्छ, झान्नु होला। र यसलाई रातो हुने गरेर चाहिँ एकछिन पकाउनु पर्ने हुन्छ। लप्सीको अचार स्वादिष्ट अचार बन्छ साथीहरू। ल, अब यता लप्सीमा सर्र राखिन्छ, चारैतिर घुमाएर यो तेलमा यसरी फुराएर राखिन्छ। अब यसमा आवश्यक अनुसारको बेसार राखिन्छ र यसमा आवश्यक अनुसारको अलिअलि हल्का धनियाँको धुलो र हरियो खोर्सानी पनि अलिअलि राखिन्छ। अलिकति धुलो खोर्सानी आवश्यक अनुसारको, कति पिरो खान सकिन्छ त्यही अनुसारले राख्नु होला। र अब यसमा अझै धनियाँको धुलो राखिँदैछ। र यसलाई अलिअलि मोल्नु होला साथीहरू, किनभने तातो भएको कारणले एउटा पन्यु लिएर मोल्नु होला। ल, राम्रोसँग मोल्नु होला। र यसलाई अब आवश्यक अनुसार नुन राखिन्छ साथीहरू। यसलाई नुन, यो चाहिँ अमिलो भएको कारणले नुन चाहिँ अलिकति बढी नै राख्नुपर्ने हुन्छ यसलाई। यो अमिलो भएको कारणले नुन अलिक बढी नै राख्नु होला। र यो भिडियो हामीले जस्ताको तस्तै साभार गरिएका छौँ, युट्युब मार्फत साभार गरेका छौँ। हेरेर मन पराइदिनु होला र लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र साथसाथै सेयर पनि गरिदिनु होला साथीहरू। यसलाई चाहिँ छोप अलिकति यो चाहिँ सिलामको बनाउनु भए पनि हुन्छ, यो करेलाको बियाहरूको बनाउनु भए पनि हुन्छ, यसको चाहिँ तिलको बनाउनु भए पनि हुन्छ है साथीहरू। तपाईँहरूलाई जुनको मनपर्छ, हामीले चाहिँ यो उसको बनाएका छौँ, तोरीको बनाएका छौँ, तोरी सर्स्यौँको बनाएका छौँ। तपाईँहरूलाई अब कुनको इच्छा लाग्छ त्यसको बनाउनु भयो हुन्छ। र यसलाई अब राम्रोसँग मिक्स, यसै गरी मिक्स गर्नु होला, राम्रोसँग मिक्स गर्नु होला। राम्रोसँग मिक्स गर्नु होला साथीहरू।
ल साथीहरू, अब बट्टामा चाहिँ यसरी प्याक गर्नु होला है। हेर्नु होला, सिसाको बट्टा भए पनि हुन्छ, प्लास्टिकको बट्टा भए पनि हुन्छ, राम्रोसँग मिलाएर हाल्नु होला। बट्टामा राख्नु होला यसरी लप्सीको अचार खाँदी खाँदी राख्नु होला। यो चाहिँ अब रेडी भइसक्यो साथीहरू। यसलाई बिर्को लगाएर राख्ने र आवश्यकता अनुसार अचारमा तपाईँको यो 3 देखि 7 दिनदेखि खान मिल्छ यो अचारलाई। यो चाहिँ रेडी भयो। अब यहाँ चाहिँ बिर्को चाहिँ लगाएर यसरी बिर्को लगभग लगभग यो रेडी भइसकेको अवस्था छ। र यसरी चाहिँ अलिकति हल्का चाहिँ तेल माथिबाट राखिदिएर तपाईँले 2-3 दिन घाममा राखेर राख्नुहोला। र यो 3 देखि 7 दिनको बिचबाट यो खान सुरु गरे हुन्छ साथीहरू। यो लप्सीको अचार चाहिँ यसरी बनाइन्छ है त।